You guys don't need it. Don't.
सबैले मनोरञ्जन लिइरहेछ यो दृश्यको है। चाइनिज न्यु इयरको यो सजावट एउटा डेकोरेसन हो, वर्ष वर्षमा एकपल्ट गर्छ। कस्तो मजाको बनाएको है यो, टक्कै है। के गरेको छैन है तिमीले?
2-3 दिनमा त तयार पारिसक्छ।
सबै बनायो होला, यो धेरै टाइम लाग्दैन नि, यो धेरै डह्रो पनि हुँदैन। 5 मिनट भएछ बल्ल। गोल्डन ट्री हेर्नुहोस्।
没有卖你别后哎，看到有卖的就给你卖了嘛，你哪是吼你哦，又不是不给你卖。
बस्नु पाइन्छ? बस्नु पाइँदैन।
यो चाहिँ हेर्नु हुँदै होला, यो चाहिँ हामीले राशि भनिन्छ नि, त्यस्तै उनीहरूको चाहिँ वर्ग भन्छ। हेर्नुहोस् म तपाईँलाई यो बाघको होइन, यतापट्टि नक्सा छ लायनको, बाघको। यो वर्गको मान्छेलाई के फल पाउँछ भनेर चाहिँ यसलाई चाहिँ घुमाएर हेर्नु पर्यो। टाइगर देख्नुभयो, अनि यहाँ लेखेको छ यो वर्षको लागि के हो भनेर, के छ फलदायक भनेर चाहिँ। यो चाहिँ सबै चाइनिज न्यु इयरको उपलक्ष्यमा प्राप्त गराएको हो। अब मुसाको हेर्नुहोस्, मुसाको होइन, अब यो मुसा वर्गको मान्छेलाई चाहिँ 2025 कस्तो छ भनेर चाहिँ यता छ, हेर्नुहोस् है होइन। अब यो पनि हामीले हेरिसक्यौँ। अब यो चाहिँ यिनीहरूको यो ड्रागन, यिनीहरूको यो ड्रागन वर्ष यो वर्गको चाहिँ कस्तो छ भनेर हेर्दा यता होइन, यो पनि हेरिसक्यौँ हामीले। यस्तै गरेर माथि गैँडा छ, यो गैँडाको पनि हेर्नुहोस् यता एकदम मजाले बनाएको छ। यो खरायो वर्गको लागि हेर्नुहोस्, साँप वर्गको लागि हेर्नुहोस्। यस्तै गरेर 12 राशि हुन्छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा भयो। अब अर्कोपट्टि छ फेरि छवटा, तपाईँलाई देखाउन जाँदैछु। त्यस यतापट्टि हो। यो चाहिँ के रहेछ भन्दा हर्स पहिला, घोडा, ओके, यहाँ फोटो खिच्ने रहेछ, उनीहरूले डिस्टर्ब भयो। म तपाईँहरूलाई देखाउँछु नि। अब यो पनि हेर्नुहोस्, यहाँ सबै के के छ वर्ग। घोडाको अब घोडाको हेर्नुहोस् है के लेखेको छ। अब यो मङ्कीको यो वर्ष कस्तो छ, बाँदर वर्गको। अब यो कुकुर वर्ग है, यो कुकुर वर्गको हेर्नुहोस् तपाईँहरूले यो के छ। अब यो हेर्नुहोस् माथि भेडा वर्गको गोट, बाख्रा वर्ग रहेछ। अब यो चाहिँ कुखुरा वर्ग है, यो चाहिँ सुँगुर वर्ग। सबै हेरिहाल्नु यो वर्षको। पूर्ण सर, यसैपालि यस्तो भएको कि रमझम अरू सबै वर्ष यस्तो हुन्छ हो?
सबै वर्ष सबै वर्ष रमाइलो, सबै वर्ष रमाइलो।
रमाइलो हुन्छ है। तपाईँहरूलाई त गाह्रो हुन्छ यहाँ काम गर्नुलाई है, हामीलाई चाहिँ हेर्नु चाहिँ रमाइलो।
काम गर्न यो हेर्न चाहिँ रमाइलो, काम गर्ने मान्छेलाई अब त्यति गाह्रो त हुँदैन, गाह्रो गाह्रै हुन्छ,
गाह्रो त्यहाँ बस्नु नपाउने रहेछ, त्यहाँ कुद्नु नपाउने रहेछ, तैपनि है बच्चाहरू कुदाइ कुदाइ गर्छन् होइन।
बस्न नपाउने त्यसरी त्यस्तै हुन्छ। के गर्नु, सबै हेर्नै पर्छ।
हजुर, यो लिफ्टबाट चाहिँ माथि लेभल 3 मा गयो भने चाहिँ त्यहाँ ल्यापटप दोकानहरू छ अरे नि है। त्यहाँनिर चाहिँ मलाई एक दुईवटा सामानहरू हेर्नु मन लागेको थियो, त्यहाँबाट जान सकिन्छ है।
जानु के हो, लिफ्टबाट जानु, माथि लेभल 4देखि हेर्दै झर्नु न तल।
ल हस् त, हस् त पूर्ण सर, लाग्छु ल म पनि फेरि, बाई।
हस् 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 हस्।
यो चाहिँ अघिको तलबाट मैले भिडियो लिएको थिएँ, यो चाहिँ अहिले माथिबाट आएर माथिल्लो 3 तला माथिबाट चाहिँ मैले यो भिडियो लिइरहेको छु। हेर्नुहोस् अघिको डेकोरेसनलाई चाहिँ कस्तो देखिन्छ भने यहाँ माथि पुगेर आइयो। अब अक्वारियमतिर जानु पर्यो।
यहीँबाट जानु।
कताबाट भयो भेट?
मोबाइलको बारेमा भयो।
त्यो भेटिएन, यहाँनिर छैन रहेछ, मसँग समय पनि भएन। तपाईँ यहाँबाट चाहिँ
यहाँ महँगो पर्छ।
हजुर, पहिलाको जस्तो रहेन रहेछ अहिले, होइन?
यहाँदेखि हजुर,
पहिला जस्तो छैन। यहाँबाट कता भयो भन्नुहोस् त?
यहाँ देब्रेतिर जानु, अलिकति गएर फेरि दाहिनेतिर उता यसरी गएर सिधै जानु।
यसो जानु। ए हस् हस् हस्, धन्यवाद ल। यतै होइन त अक्वेरियम जानुपर्ने सर? अक्वेरियम जाने बाटो यही होइन?
हजुर, यहाँबाट सिधा जानु, लेफ्ट।
त टिकट लिन्छ होला होइन? टिकट चाहिँ कसरी लिन्छ?
टिकट 77 रुपियाँ।
77 रुपियाँ रिङ्गेट। ठिक छ, हस् त। फर्किँदै गरेको अक्वेरियम पुगेर मान्छेहरू, म चाहिँ जाँदै गरेको। मेरो पछाडि पनि छ जो। फर्केको।
ब्याट्री सकेर गाह्रो भयो, पावर ब्याङ्कले पनि काम गरेन, फर्किँदैछु त्यो कारणले। सो मेरो यति नै रह्यो आजको।
Okay, sorry.
अब निक्लिन लागेको बाहिर। अब मेरो भिडियोको आज यही नै स्थगित हुन्छ। फेरि भेटौँला अर्को एपिसोडमा। हस् त, धन्यवाद, बाई बाई, स्वास्थ्य रहनु होला।
सर।